अकाउन्टिङ प्रोसेस अथवा अकाउन्टिङ साइकलको बारेमा जानकारी गराउन गइरहेको छु। यो अकाउन्टिङ भनेको चाहिँ के हो भन्दा चाहिँ it is a continuous process क्या, it is not a one time job। सबैभन्दा फर्स्टमा रहेको छ ट्रान्जेक्सन्स, कारोबार। कारोबार हुनु पऱ्यो नि त। जब कारोबार हुन्छ त्यसपछि त हामीले अकाउन्टिङ जब पर्फर्म गर्न सक्छौँ। ट्रान्जेक्सनहरूको चाहिँ हामीहरूले रेकर्डिङ गर्नुपर्ने हुन्छ। त्यो ट्रान्जेक्सनहरूलाई चाहिँ हामीहरूले के केमा रेकर्डिङ गर्छ भन्दा चाहिँ जर्नल इन्ट्री अथवा जर्नल इन्ट्रीको सट्टामा हामीले चाहिँ सब्सिडारी बुक पनि प्रिपेयर गर्न सक्छौँ। हेलो, नमस्ते सम्पूर्णलाई, मैले मेरो यस युट्युब च्यानल अलराउन्डर हकमा स्वागत गर्न चाहेँ। आजको भिडियोमा मैले तपाईहरूलाई अकाउन्टिङ पार्टको भिडियो लिएर आएको छु। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईहरूलाई स्कोप्स अफ अकाउन्टिङको बारेमा जानकारी गराएको थिएँ र आजको भिडियोमा चाहिँ मैले तपाईहरूलाई अकाउन्टिङ प्रोसेस अथवा अकाउन्टिङ साइकलको बारेमा जानकारी गराउन गइरहेको छु। आशा छ तपाईहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। ओके, अब मैले तपाईहरूलाई आजको भिडियोतर्फ लिएर जान चाहेँ। यो अकाउन्टिङ भनेको चाहिँ के हो भन्दा चाहिँ it is a continuous process क्या, it is not a one time job। यो चाहिँ के छ भन्दाखेरि चाहिँ कन्टिन्युस जब हो। यो चाहिँ एकचोटि गरेपछि सकिने होइन। जबसम्म बिजनेस अर्गनाइजेसनको एक्जिस्टेन्स हुन्छ नि तबसम्म चाहिँ हामीहरूले अकाउन्टिङ मेन्टेन गर्नुपर्ने हुन्छ। र अकाउन्टिङ चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ जब हामीहरूले बिजनेस ट्रान्जेक्सनहरूलाई चाहिँ जर्नल इन्ट्रीमा रेकर्ड गर्छौँ त्यहाँदेखि लिएर जबसम्म हामीले डिफ्रेन्ट टाइप्स अफ रिपोर्टहरू प्रिपेयर गर्दैनौँ त्यहाँसम्मको फाइनल अकाउन्टसम्मको जति पनि प्रोसेसहरू छ, जति पनि एक्टिभिटिजहरू हुन्छ त्यो सबै भनेको चाहिँ हाम्रो अकाउन्टिङभित्र पर्छ। र यो चाहिँ एक वर्ष गर्यो अर्को वर्ष नगर्ने भन्ने होइन। जबसम्म बिजनेस रन भइरहन्छ तबसम्म चाहिँ यो अकाउन्टिङ चाहिँ पर्फर्म गर्नुपर्ने हुन्छ। ओके, अब म तपाईँहरूलाई चाहिँ अकाउन्टिङ प्रोसेस, अकाउन्टिङ साइकल के के हुन्छ त, फर्स्टमा के, सेकेन्डमा के र लास्टमा के हुन्छ त्यसको बारेमा जानकारी गराउँछु है त। सबैभन्दा फर्स्टमा रहेको छ ट्रान्जेक्सन्स, कारोबार। कारोबार हुनु पऱ्यो नि त। जब कारोबार हुन्छ त्यसपछि त हामीले अकाउन्टिङ जब पर्फर्म गर्न सक्छौँ। सो सबैभन्दा सुरुमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ मोनिटरी ट्रान्जेक्सनहरू आइडेन्टिफाई गर्नु पर्यो। कुन चाहिँ ट्रान्जेक्सनलाई चाहिँ मनीमा मेजर गर्न सकिन्छ त्यो ट्रान्जेक्सनहरू फाइन्डिङ गर्ने र डिफ्रेन्ट रिक्वायर्ड डकुमेन्ट्सहरू चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा जब हामीले ट्रान्जेक्सनलाई कलेक्ट गर्छौँ नि त्यसपछि भनेको ट्रान्जेक्सनहरूको चाहिँ हामीहरूले रेकर्डिङ गर्नुपर्ने हुन्छ। त्यो ट्रान्जेक्सनहरूलाई चाहिँ हामीहरूले के केमा रेकर्डिङ गर्छ भन्दा चाहिँ जर्नल इन्ट्री अथवा जर्नल इन्ट्रीको सट्टामा हामीले चाहिँ सब्सिडारी बुक पनि प्रिपेयर गर्न सक्छौँ। ट्रान्जेक्सन्सहरूलाई सबैभन्दा सुरुमा रेकर्ड गर्ने भनेको चाहिँ कि त जर्नल इन्ट्री कि त सब्सिडारी बुक। र यो सब्सिडारी बुक चाहिँ कस्तो खालको अर्गनाइजेसनले युज गर्छ भन्दाखेरि चाहिँ लार्ज बिजनेस अर्गनाइजेसनहरू, जुन बिजनेस अर्गनाइजेसन एकदमै ठुलो छन् ती बिजनेस अर्गनाइजेसनहरूले चाहिँ ट्रान्जेक्सनहरूको प्राइमेरी रेकर्ड राख्दाखेरि चाहिँ सब्सिडारी बुकमा रेकर्ड राख्ने गर्छन्। नेक्स्ट प्रोसेस रहेको छ क्लासिफिकेसन। यो क्लासिफिकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ट्रान्जेक्सनहरूलाई क्लासिफाई गरिन्छ, डिफ्रेन्ट अकाउन्ट्सहरूमा चाहिँ वर्गीकरण गरिन्छ। र जब त्यो ट्रान्जेक्सनहरू क्लासिफाई गर्छौँ नि, क्लासिफाई गरिसकेपछि हामीले त्यहाँबाट चाहिँ डिफ्रेन्ट टाइप्स अफ अकाउन्टहरू प्रिपेयर गर्छ, लेजर अकाउन्टहरू प्रिपेयर गर्छ र लेजर अकाउन्टहरूबाट चाहिँ लेजर ब्यालेन्सेसहरू आउँछ। अब जब हामीले ट्रान्जेक्सनहरूलाई क्लासिफाई गऱ्यौँ, वर्गीकरण गऱ्यौँ नि है त, त्यसपछि अब हामीहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ त्यो ट्रान्जेक्सनहरूलाई चाहिँ समराइजिङ गर्नुपर्ने हुन्छ। लेजरहरूबाट चाहिँ के आउँछ भन्दाखेरि चाहिँ लेजर ब्यालेन्सेसहरू आउँछ। हो, त्यो बेसिसमा हामीहरूले ट्रायल ब्यालेन्स, सन्तुलन परीक्षण बनाउँछौँ। र त्यो सन्तुलन परीक्षण बनाउनुको मुख्य उद्देश्य के भन्दा चाहिँ to check arithmetical accuracy of books of account। हामीहरूले चाहिँ लेजर प्रिपेयर गऱ्यौँ नि, हो, त्यो लेजर प्रिपेयर गरेको राइट छ कि छैन, कतै हामीले गलत गऱ्यौँ कि मिस्टेक गऱ्यौँ कि, हो, त्यो कुराहरू फाइन्डिङ गर्नको लागि चाहिँ हामीहरूले ट्रायल ब्यालेन्स प्रिपेयर गर्छौँ। र जब हामीहरूले ट्रायल ब्यालेन्स प्रिपेयर गर्छौँ, then after we can prepare final account. अनि हामीहरूले फाइनल अकाउन्ट प्रिपेयर गर्छौँ र यो फाइनल अकाउन्टमा हामीहरूले ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट सँगसँगै हामीहरूले ब्यालेन्स सिटहरू प्रिपेयर गर्छौँ, जसबाट हामीहरूले gross profit, gross loss, net profit, net loss अथवा position of capital, position of liabilities अथवा पोजिसन अफ एसेट्स के छ, त्यो कुराहरूको हामीहरूले फाइन्डिङ गर्न सक्छौँ। नेक्स्ट प्रोसेस रहेको छ एनालाइजिङ एन्ड इभ्यालुएसन है त। त्यसलाई चाहिँ डिटेलली विश्लेषण गर्ने र मूल्याङ्कन गर्ने। जब हामीहरूले चाहिँ फाइनल अकाउन्ट प्रिपेयर गर्छौँ, जब हामीहरूले trading account, profit and loss account, balance सिटहरू prepare गर्छौँ नि, त्यसपछि त्यो जति पनि अकाउन्टहरू प्रिपेयर गऱ्यौँ, स्टेटमेन्ट प्रिपेयर गऱ्यौँ, तिनीहरूलाई चाहिँ डिटेलली एनालाइसिस गरिन्छ र त्यहाँबाट चाहिँ एउटा कन्क्लुजन फाइन्डिङ गरिन्छ, निचोड निकालिन्छ, जसबाट चाहिँ हामीहरूले प्रोफिटेबिलिटी अवस्था कस्तो छ अथवा फाइनेन्सियल पोजिसनको सिचुएसन कस्तो छ, त्यो कुराहरूलाई हामीले फाइन्डिङ गर्न सक्छौँ। जब हामीहरूले त्यो सबै कुराहरू एनालाइज गर्छौँ हैन, इभ्यालुएट गर्छौँ, then after we need to interpret it. त्यसलाई चाहिँ हामीले डिटेलली एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ। Okay, last steps of accounting रहेको छ कम्युनिकेसन। कम्युनिकेसन भनेको के भन्दा चाहिँ सञ्चार क्या। जब हामीहरूले चाहिँ एनालाइसिस गर्छौँ हैन, इभ्यालुएसन गर्छौँ, त्यसपछि त्यहाँबाट एउटा कन्क्लुजन आउँछ। त्यो कन्क्लुजनलाई चाहिँ हामीहरूले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ कम्युनिकेट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ विभिन्न खालको युजर्सहरू, इन्टरनल युजर पनि हुन्छ, सँगसँगै एक्सटर्नल युजर्सहरू पनि हुन्छ। उनीहरूलाई चाहिँ हामीहरूले त्यो कन्क्लुजनलाई चाहिँ कम्युनिकेट गर्नुपर्ने हुन्छ, उनीहरूसम्म पुर्याउनु पर्ने हुन्छ। जब हामीहरूले कम्युनिकेसन गर्छौँ, then after accounting process सकिन्छ र यो चाहिँ साइकल चाहिँ कन्टिन्युसली रन भइरहेको हुन्छ है त। यो चाहिँ हामीहरूले अब कम्युनिकेसन गर्यो सक्यो भन्ने हुँदैन है। त्यसपछि फेरि अगेन हामी ट्रान्जेक्सनमा पुग्छौँ, ट्रान्जेक्सनबाट फेरि त्यही अनुसार हुन्छ। त्यसलाई चाहिँ हामीले रेकर्डिङ गर्छौँ, क्लासिफिकेसन गर्छौँ हैन, समराइज गर्छौँ, एनालाइसिस गर्छौँ, कम्युनिकेसन गर्छौँ, त्यस्तो हुन्छ। ओके, आजको भिडियोमा मैले तपाईँहरूलाई प्रोसेस अफ अकाउन्टिङ, अकाउन्टिङको चक्रहरूको बारेमा जानकारी गराएँ। आशा छ तपाईँहरूले यस भिडियोलाई मन पराउनु भयो। यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टका लागि यस युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।